औषधिले हाम्रो रोगको उपचार गरिदिन्छ। यो आयुर्वेदिक भनेको चाहिँ एउटा पद्धति हो, यो पूर्वीय पद्धति। यसमा चाहिँ साइड इफेक्ट बहुत कम छ। युनानी औषधि भन्ने युनानतिरबाट ल्याएको, होमियोप्याथीको त्यसको फर्मुलै अर्कै छ। यो हाम्रो आयुर्वेदिक औषधि चाहिँ जडीबुटीको कम्पोनेन्टबाट बनेको चिज हो। यसमा केही फर्मुलाहरू राखेका छन्। आचार्य बालकृष्ण भन्ने हाम्रै नेपाली हो, ऊ चाहिँ यो आयुर्वेदिक शिक्षा पढेको र आयुर्वेदिक औषधि बनाउने जडीबुटीको बारेमा सबभन्दा बढी नलेज भएको मान्छे भन्छ अहिले दुनियाँमा। यो आयुर्वेद भन्ने चाहिँ हाम्रो सम्पत्ति हो। यो कुरा हामीले ख्याल गर्नु। अहिले हामी जुन उपचार गराइराखेका छौँ त्यो हाम्रो होइन, एलोपेथी हाम्रो होइन, यो चाहिँ पश्चिमतिरको हो। यो आयुर्वेद भन्ने चाहिँ पूर्वीय परम्परा हो। यसमा रसादि काष्ठादि भन्छ, अपरेसन भन्छ, शल्यक्रिया जम्मै गर्छ। यो एउटा हाम्रो परम्परागत उपचार पद्धति हो, उपचार पद्धति। योभन्दा पनि यो चाहिँ एउटा आयुर्वेदिक फर्ममा नढाल्दै पनि हाम्रो गाउँघरमा जडीबुटीबाट गर्छ नि धेरै कुरा। काट्यो भने के औषधि के माडेर लाउने, रगत रोकिन्छ, त्यसले घाउ ठिक पार्छ। टाउको दुख्यो भने के खाने, पेट दुख्यो भने के खाने, घाँटी दुख्यो भने के खाने भन्ने छ त्यहाँ। यो ऐँसेलुको जरा, ऐँसेलुको डुकुदेखि सयपत्री फुल, सुकाएको सयपत्री फुल पकाएर खाने, यी जम्मै चाहिँ हाम्रा गाउँघरका जडीबुटी हर्बल ट्रिटमेन्ट त्यो। यो आयुर्वेदिक भनेको चाहिँ एउटा पद्धति हो, यो पूर्वीय पद्धति। यसमा चाहिँ साइड इफेक्ट बहुत कम छ, छैन चाहिँ होइन। फेरि यसमा चाहिँ पारोको मात्रा अति धेरै छ यसका औषधिहरूमा भन्ने एउटा आइरहेछ, यो धेरै प्रचारमा पनि छ। अहिले चाहिँ हाम्रो आयुर्वेदिक पद्धतिप्रति हाम्रो विश्वास किन घटेर गयो, यो चाहिँ सबभन्दा ठुलो समस्या हो। अहिले यति धेरै मान्छे बिरामी हुन्छन्, तर आयुर्वेदिक अस्पतालमा कतिजना मान्छे उपचार गर्न आउँछन्, यो ख्याल गर्नु। अहिले एउटा आयुर्वेद पढाउने नरदेवी अस्पतालमा कतिजना विद्यार्थी पढिरहेछन् र ती विद्यार्थी कतिजना काम गरिरहेछन् भन्ने पनि हेरौँ। यो हाम्रो आफ्नो दशा हो, किनभने आफ्नोलाई हामी विश्वास गर्दैनौँ, आफ्नो देशलाई विश्वास गर्दैनौँ, आफ्नो परम्परालाई विश्वास गर्दैनौँ, आफ्नो बाबुआमालाई विश्वास गर्दैनौँ, हामी अरूलाई विश्वास गर्छौँ। अमेरिका जाउँ त, आहा अमेरिका भनेको छ, युरोप भनेको छ, अस्ट्रेलिया, जापान, हाम्रो त त्यतै यात्रा हुन्छ। अनि यहाँको त हामीलाई विश्वासै हुँदैन आफ्नो देशमा। पहिले हामीले आफ्नो आमा बाउलाई विश्वास गरौँ, आफ्नो घर परिवारलाई विश्वास गरौँ, आफ्नो देशलाई विश्वास गरौँ, त्यहाँबाट हाम्रो यात्रा सुरु भयो भने हामी ठिक ठाउँ पुग्छौँ, नभए हामी गलत ठाउँ पुग्छौँ। आयुर्वेदिक औषधि अहिले धेरै महँगो भएर मात्रै नभए यति प्रभावकारी छ नि, यसले उपचार गर्छ भन्छ। आयुर्वेदिक औषधिले हाम्रो रोगको उपचार गरिदिन्छ, निराकरण गरिदिन्छ। तर यो आयुर्वेदिक औषधि प्रयोग नगर्नेहरू जुन एलोप्याथीमा जान्छन् नि, अङ्ग्रेजी दबाईमा, त्यो चाहिँ त्यसले रोकथाम गर्छ भन्छ। एकछिन पेन रिलिफ गराइदेला अनि केही दिन रोक्देला, त्यसलाई तत्काल रोकथाम गर्ला। रोकथाम गर्नु भनेको उपचार गर्नु होइन। यो कुरा हामीले ख्याल गरौँ। हामी पत्रकारहरूले अहिलेको सरकारलाई अथवा यो हाम्रो नेपाल सरकारलाई चाहिँ के भन्नु भने आयुर्वेदिक औषधि र आयुर्वेदिक पद्धतिलाई चाहिँ व्यापक बनाऊ, यो वैकल्पिक भनेर नराखौँ। यो मेन स्ट्रिममा खास उपचार चाहिँ पहिले हाम्रा राजा महाराजालाई राजवैद्य भन्थ्यो। तपाईँ हामीलाई थाहा छ के तपाईँहरूले पढ्नुभयो होला, महाकवि लक्ष्मीप्रसाद देवकोटा शान्त भवन अस्पतालमा उपचार गरेर ठिक नभइसकेपछि घाटे वैद्यकोमा लगेर, घाटे वैद्यकोमा अलिक मर्ने भयो भनेर लगेको, अलिक पछि चाहिँ अलिक ठिक भएर उहाँ फेरि फर्केर आउनु, अनि फेरि उहाँलाई चाहिँ अलिक पछि चापेपछि फेरि घाटे वैद्यकोमा लगेर।
अनि त्यही भारतीय कविहरूसँग बसेर कुराकानी गरेर अनि आखिर श्रीकृष्ण रहेछ एक भन्ने चाहिँ कविता त्यहाँ लेखेको उहाँको अन्तिम कविता हो। भनेपछि अहिले पनि हाम्रो सबभन्दा प्रभावकारी उपचार त घाटे वैद्यले गर्दो रहेछ नि। वैद्य कविराजहरू भनेका आयुर्वेदका डाक्टरहरू हुन्, यहाँ एमडी गर्नेहरू हुन्छन् नि। अब त्यस्तो चाहिँ आयुर्वेदिकमा छ र अहिले नेपालमा कति पढाइ हुन्छ तपाईँहरूलाई थाहा छ। नेपालमा चाहिँ हामी यसको पढाइ नरदेवी अस्पताल बाहेक केही प्राइभेट कलेजहरू अहिले खोले होलान्, तर भारतमा यसका धेरै प्रभावकारी र धेरै राम्रो शिक्षा छ। अहिले सबै हामीले उ गरेको आचार्य बालकृष्ण भन्ने हाम्रै नेपाली हो, ऊ चाहिँ यो आयुर्वेदिक शिक्षा पढेको र आयुर्वेदिक औषधि बनाउने जडीबुटीको बारेमा सबभन्दा बढी नलेज भएको मान्छे भन्छ अहिले दुनियाँमा, आचार्य बालकृष्ण। यो कुरो त हामी जम्मैलाई थाहा छ नि, तर हामी आयुर्वेदिक अस्पतालमा किन जानु? कति सुविधा छ ज्येष्ठ नागरिकलाई। म त ज्येष्ठ नागरिक भइसकेको मान्छे हो, म एकपल्ट त गएँ त्यहाँ, तर किन हो फेरि हामी त्यहाँ जाँदैनौँ कि? आयुर्वेदलाई हामीले महत्त्व दिएका छैनौँ। अब हामीले आयुर्वेदलाई महत्त्व दिउँ। आयुर्वेद भनेको हाम्रो औषधि परम्परा हो। एउटा म तपाईँहरूलाई उदाहरण दिन्छु। यो शशि श्रेष्ठ मन्त्री हुनुभयो नि अस्ति, ख्याल भयो? नाम थाहा भयो? श्याम श्रेष्ठ उहाँको दाइ संविधान सभा सदस्य पनि हुनुभयो। उहाँको आमा चाहिँ किडनी फेलर हुनुहुँदो रहेछ, सायद 44-45 सालमा वीर हस्पिटलमा लगेको। वीर हस्पिटलले के भनेछ भने अब तपाईँ अस्पताल आउनु पर्दैन, उहाँले के भन्नुहुन्छ त्यही गरिदिनु, के खान खोज्नुहुन्छ त्यही खुवाउनु, अब अस्पताल आउनु पर्दैन है भनेपछि अब सकियो भने हो नि, अब सकियो, अब तपाईँको फर्दर ट्रिटमेन्टको कुनै जरुरी छैन भने हो नि। त्यसपछि श्याम श्रेष्ठहरूले के गरे भने, श्याम श्रेष्ठका दाजुभाइहरू जम्मै पढे लेखेका छन्, धर्मराज श्रेष्ठ भन्ने कृषि पढेको, श्याम श्रेष्ठ त अब नेतै हो पहिले, अहिले अभियन्ता नेता होइन, अब शशि मन्त्री नै हुनुभयो, उहाँहरू धेरै पढे लेखेकै परिवार हो। अब के गर्ने त, अब अन्तिम भयो। न यो पीयूष वर्षीय औषधालय भन्ने छ महाबौद्धमा, ख्याल गर्नुभएको छ? कतिजनालाई थाहा छ? पीयूष वर्षीय औषधालय भन्ने यो आयुर्वेदिक औषधि बनाउँछ, परम्परागत ढङ्गले आयुर्वेदिक औषधि बनाउँछ। त्यो महाबौद्धबाट उता इन्द्रचोक निस्किने बाटोमा छ, यसो देब्रेतिर, त्यहाँ लग्नु भएछ। त्यहाँ चाहिँ औषधि दिएर पठायो, औषधि आयुर्वेदिक यो परम्परागत ढङ्गले बनाएका आयुर्वेदिक दबाई दिएर पठायो। त्यो दबाई खुवाएपछि उहाँ 10 वर्ष प्लस बाँच्नुभयो। वीर हस्पिटलले बिदा गरेको मान्छे 10 वर्ष बाँच्यो भनेपछि आयुर्वेदको प्रभावकारिता धेरै राम्रो छ। हामीले आयुर्वेदलाई बुझौँ, यसको प्रचार प्रसार चाहिँ कम छ। कति त अङ्ग्रेजी दबाई खानेहरू आयुर्वेदले त केही पनि गर्दैन भन्छ। डाक्टरलाई सोध्नु, ए त्यो नखानु है, त्यो त दबाई होइन भन्छ। हाम्रो औषधि व्यवस्था विभागले आयुर्वेद, होमियोप्याथी, यो के अरे त्यो युनानी औषधि, ती पनि परम्परागत औषधि उपचारका पद्धति हो। युनानी औषधि भन्ने युनानतिरबाट ल्याएको, होमियोप्याथीको त्यसको फर्मुलै अर्कै छ। यो हाम्रो आयुर्वेदिक औषधि चाहिँ जडीबुटीको कम्पोनेन्टबाट बनेको चिज हो। त्यसमा केही फर्मुलाहरू राखेका छन्, केही यो अब त्यसमा चाहिँ पारोको मात्रा छ भन्छन्, लिन अब के कुन यसको फर्मुला छ त्यो फर्मुलाबाट बनाउँछ। त्यसैले यो हाम्रो आयुर्वेदिक औषधि चाहिँ एउटा एलोपेथीकै जस्तो, एलोपेथीको एउटा फर्मुलाबाट बनाउँछ नि, केमिकल रियाक्सन गरेर केमिकलबाट, धेरै जसो केमिकलबाट बनाउँछ। हाम्रो यो आयुर्वेदले साइड इफेक्ट बहुत कम गर्छ, हामीलाई स्वस्थ गराउँछ। त्यसमा एउटा के कुरा छ भने हामी अनुशासित हुनुपर्छ। खाने मान्छे के नखा भनेको छ त्यो नखाने, केसँग खा भनेको छ त्योसँग खाने, के के चिज गर भनेको छ त्यो चाहिँ गर्ने। यसलाई हामीले आफ्नो स्वास्थ्य चाहिँ राम्रो बनाउने हो भने त अनुशासनमा त बस्नु पर्यो।
अङ्ग्रेजी दबाईमा त्यस्तो लगभग हुँदैन।